दर्शकबिन नमस्ते, यहाँहरूलाई जासुस खबर.कममा स्वागत छ। आज हामी चाहिँ कोशीटोपी वन्यजन्तु आरक्षमा छौँ, जुन हामी चाहिँ अहिले उहाँ हात्ती हुनुहुन्छ र सन्तोष कुमार सिंह हुनुहुन्छ। उहाँ चाहिँ यो हात्तीको स्याहारबहार गर्नुहुन्छ र हात्तीको रेखदेख गर्नुहुन्छ। हामी उहाँसँग केही परिचय गर्न गइरहेको छौँ र यो हात्तीको बारेमा आज हामी तपाईँहरूलाई जानकारी गराउँछु र यसको यो हात्ती कसरी चराउँछ र कति बजे ल्याउँछ र के के खुवाउनुहुन्छ र कति बेरी फेरि त्यहाँ लानुहुन्छ भनेर हामी सबै कुरा तपाईँहरूलाई जानकारी गराउँछौँ। यहाँलाई स्वागत छ जासुस खबर.कममा।
ल
हजुरको नाम के भयो?
मेरो नाम सन्तोष कुमार सिंह हो।
यो तपाईँले यो हात्ती कति वर्षदेखि चराइराख्नु भएको छ?
11 वर्ष भइसक्यो।
11 वर्ष भइसक्यो।
हजुर, 11 वर्ष।
हजुरको घर चाहिँ कहाँ भयो?
मेरो घर महोत्तरी जिल्ला।
ए, महोत्तरीको हुनुहुन्छ तपाईँ?
हजुर।
यो तपाईँले जुन यो हात्तीको संरक्षण गरिराख्नु भएको छ, एकदम हेरचाह गर्नुहुन्छ, कहिले हात्ती तपाईँमाथि त्यो गरेको छैन? अनि
छैन, अहिलेसम्म गरेको छैन, रिसाएको छैन, अहिलेसम्म गरेको छैन। अब हामीहरू बच्चे, सानो बच्चैदेखि हामीहरू पालेको हुन्छ होइन।
रिसाएको? हजुर।
यो हात्ती चितवनबाट ल्याएको, हामीहरू ट्रकमा लोड गरेर ल्याएको चितवन राष्ट्रिय निकुञ्जबाट।
हजुर।
अहिले कोशी टपुमा दुईवटा ल्याएको थियो हामीहरू।
ए, यो हात्तीको नाम चाहिँ के रहेको छ?
यसको नाम दमदमी कली हो।
ए, दमदमी कली।
दमदमी। दमदमी कली।
यसको चाहिँ वर्ष कति भएको छ?
यसको वर्ष 21 वर्ष भइसक्यो।
21 वर्ष भएको छ।
21 वर्ष।
ए, यो भाले हो कि पोथी हो?
यो पोथी हो।
पोथी हो।
हजुर, पोथी हो।
ए, यो अहिलेसम्म कतिवटा बच्चा?
यो एउटा पाएको छ।
एउटा मात्र?
एउटा पाएको छ। अब भाले आएपछि लागेपछि त पाउँछ नि।
ए।
लागेको थियो तर अब भन्थ्यो गाभिन छ होइन, तर अब 26 महिना भइसक्यो अहिलेसम्म बिहाएको छैन क्या।
ए, त्यो गाभिन भइसकेपछि अनि गर्भवती भइसकेपछि कति महिनामा त्यो?
हजुर, त्यो 22देखि 24सम्म।
ए, 22 देखि 24 महिनामा त्यो बच्चा दिन्छ।
22देखि 24सम्म।
अनि बच्चा दिने बेलामा कस्तो सङ्केत दिन्छ यो हात्ती चाहिँ?
त्यो हामीहरूलाई थाहा हुन्छ नि त, हामीहरू पत्ता लगाइहाल्छु। अब हात्ती त्यो अब कति हुन्छ नि, हामीहरू टिपेर राख्छु क्या, दौड पापीमा टिपेर राखेर अब यति दिन भयो ऊ भयो होइन, त्यति हामीहरू गर्छु क्या। त्यो टिपेर राख्छु। अब यति महिना भयो, यति महिनामा बिहा आउँछ, हामीहरू सबै उ गरेर राख्छु होइन। ठ्याक्कै यसको चाल त्यो हात्तीको बिहाउने बेलामा त्यो आफै शङ्का लाग्छ क्या, त्यो अब बिहाउने त्यो रगत आउँछ होइन, रगत आउँछ, हामीहरू पत्ता लगाइहाल्छ रगत किन आएको, हामीहरू खबर गर्छ हाकिमहरूलाई, अरे यस्तो यस्तो छ रगत आउँदैछ, हाकिमहरूले भनिहाल्छ ल हात्ती लिएर आइज, कुन ठेगान बिहाउँछ कि जङ्गलमा बिहाएपछि गाह्रो हुन्छ हामीहरूलाई।
हजुर। हजुर।
अब त्यो बिहाएपछि लगभग नै त 7-8 घन्टा बस्नुपर्छ जङ्गलभित्र। त्यो अब उसको अब त्यो बच्चा अलि हिँडेपछि त मात्रै हिँड्छ नि।
त्यो
अब त्यो के भन्छ त्यो थानमा गएपछि थानमा बाँधे ठाउँमा नि बिहाएपछि केही गाह्रो हुँदैन, जङ्गलमा बिहाएपछि धेरै गाह्रो हुन्छ, हामीहरू रात बस्नुपर्छ।
ए ए, त्यसको वासस्थान त्यही गर्नुपर्छ।
त्यो काम्तीमा त्यो बच्चा नबुलेपछि नि त्यतिखेर हामीहरू हिँडाउन सक्दैनौँ, बच्चा हिँड्दैन, माउ पनि जाँदैन, हामीहरूले टेन्ट गाडेर होइन त्यो बच्चा हिँड्ने बित्तिकै जाने हो,
हजुर। ए ए, त्यो कति महिना फेरि त्यहाँ बस्नुपर्छ जब हात्ती बच्चा दिइसकेपछि? ए, हिँड्ने बित्तिकै कति दिन हिँड्दैन?
यो होइन हिँडिहाल्छ, त्यो 5-6 घन्टामा आफै हिँड्छ क्या।
ए, 5-6 घन्टामा?
5-6 घन्टा भएपछि आफै हिँड्छ बच्चा, फेरि बच्चासँग माउ जान्छ।
ए ए, अलिक गाह्रो हुन्छ त्यति बेला।
त्यति बेला त्यो बिहाउने बेलामा अब त्यो उसको थान झर्नु पऱ्यो नि त, भित्रको थान झरेपछि त बल्ल त्यो हुन्छ नि त, थान नझरेपछि त त्यो गाह्रो छ नि त।
हजुर। यसको नाम चाहिँ के भन्नुभयो तपाईँ?
यसको दमदमी कली हो।
त्यो दमदमी कलीले कहिले अभद्र व्यवहार गरेको छ कि छैन?
छैन गरेको छैन।
ए, गरेको छैन। ए, धेरै अनुशासित चाहिँ हुनुहुन्छ।
त्यही बच्चैदेखि मैले यसलाई सेवा गरेको,
ए, तपाईँले बच्चीदेखि सेवा गर्नुभएको?
चितवनबाट मैले पनि ट्रकमा लोड गरेर ल्याएको, अहिलेसम्म यसमै हो।
ए, यसमै हो।
यसकै बच्चालाई हुर्कायो उ गर्यो, मैले नै गरेको।
ए, यसको
अहिले भागलपुरमा छ त्यो बच्चा, मैले तालिम गरिदियो, त्यो बच्चा अर्को अर्को मान्छेले चलाउँदैछ,
त्यो बच्चा भागलपुरमा छ। त्यो अर्को मान्छेलाई तपाईँले त्यो ट्रेनिङ गरेर।
ट्रेनिङ गरेर त्यो अर्को मान्छेले अहिले चलाउँदैछ।
ए, यसलाई यो कति बेरसम्म यो तपाईँले जङ्गलमा यसलाई चराउनुहुन्छ?
हामीहरू 10 बजे आउँछु होइन, 5 बजे बेलुकाको जान्छु।
ए, 10 बजे आउनुहुन्छ, 5 बजे जानुहुन्छ, अनि त्यसपछि?
जाने। त्यसपछि अब त्यो कुची खुवाउने, दाना खुवाउने होइन, अब त्यही अब देखभाल गर्ने हामीहरू
हजुर। ए, तपाईँको जीवन चाहिँ समर्पित यही हात्ती रेखदेखमा छ।
हो। अब हामीहरूलाई यसलाई सेवा गर्ने, यसलाई नै उ गर्ने, तब हामीहरूलाई अब यसको जति सेवा गरेपछि त्यति हामीहरूलाई मान्छ।
ए
अब जति सेवा गरेपछि अब हेर्नु न, यी अहिले सेवा गर्दैछु, अहिले पनि जङ्गली हात्ती आउँछ, यो हामीहरूलाई जानकारी दिइहाल्छ।
ए, त्यो जङ्गली हात्ती आइसकेपछि
जङ्गली हात्ती आएपछि जानकारी दिने बित्तिकै हामीहरू भाग्छौँ, यो आफै भाग्छ कुदेर।
ए
जति खेल्छु हामीहरू खुट्टाले त्यति भाग्छ क्या।
यसले थाहा भइहाल्छ कि जङ्गली हात्ती आउँदैछ भनेर।
ए त्यो सुरले पत्ता लगाउँछ नि त, सुर छन् त्यो अहिले खाँदैनन्, पहिले पनि पत्ता लगायो।
ए सुँगले? सुँड सुँड। ए
कुनो जनावर आउँछ, बाघ भालु त यहाँ त छैन, यो चितवन राखेको बेलामा त बाघ भालु आएपछि पत्ता लगायो।
चढ्नु। अहिलेसम्म कुनै जो जङ्गली हात्ती र यसको बिच आक्रमण भएको छ कि छैन? जस्तै कि युद्ध भएको छ कि छैन?
युद्ध गर्दैन जङ्गली हात्ती होइन, हामीहरूलाई ज्यान बचाउनु पर्यो।
हजुर।
अब यति नजिकमा आएपछि होइन हामीहरू छोडिदिने रुखमा चढिहाल्छ, त्यो नढाल्ने रुखमा क्या, नढाल्ने रुखमा चढिहाल्छ, यसलाई छोडिदिन्छ।
ए यस ए ए ए
ज्यान बचाउनु पऱ्यो नि हामीहरूलाई।
ज्यान त बचाउनु पर्यो।
त्यही चिज त्यो अब यस्तो यति नजिक आयो होइन, हाम फालेपछि त मारिहाल्छ होइन। बरु यस्तो त्यो ठुलो त्यो ठुलो रुख हुन्छ नि, त्यो नढाल्ने घरी त्यसमा गएर त्यो टाउको लगाइदिने, बस रुखमा चढिहाल्ने, यसलाई छोडिदिने, ज्यान त बचाउनु पर्छ।
ए
अब यसलाई लगिहाल्छ, मेरो त ज्यान त बच्यो, लगिहाल्छ, म माथि हुन्छु।
यसलाई लगिहाल्छ, यो गइहाल्छ, आफै गइहाल्छ।
यो भाग्छ, त्यो थानमा जान्छ, त्यसलाई समात्ने दिँदैन जङ्गली हात्तीलाई।
ए ए
यो अब हामीहरू कुची दाना खुवाउँछ नि, त्यो ठाउँमा जान्छ कि खानको लागि।
ए
अब सधैँ यिनीहरूलाई बेलुका बेलुका हामीहरू खुवाउँछ नि त 5-6 बजेतिर, तब यो आफै ठाउँमा जान्छ आफ्नो स्केल खोज्न क्या।
हजुर। ए
यिनीहरूको स्केल आउँछ, नेपाल सरकारले दिन्छ स्केल।
यो कति पटक तपाईँसँग यस्तो घटनाहरू घटेको छ?
अहिलेसम्म त हामीसँग घटेको छैन होइन।
घटेको छैन। अनि ट्रेन चाहिँ तपाईँलाई त्यो आरक्षको मान्छेले गराइराख्नु भएको छ?
त्यो आरक्षको त्यही हो। अब यसमा पनि लोकसेवा हुन्छ, पहिले त लोकसेवा थिएन होइन, अहिले लोकसेवा हुन्छ। हामीहरू यस्तो छ, हामीहरूको लिखित छैन, मौखिक छ।
लिखित छ।
अब हात्तीले के खान्छ, रुख चढाउँछ होइन, त्यो पौडी खेलाउँछ, त्यति हो। लिखित छ, लिखित छैन, मौखिक छ मात्र। हामीहरू
यो सुँड लिएर खाँदै हुनुहुन्छ, अनि त्यसपछि घाँस ल्याइसकेपछि अनि त्यसपछि फेरि त्यो उसलाई झार्छ कि अनि सफा गर्छ फोहोरलाई, अनि त्यसपछि मात्र।
त्यही सुरले त्यो खुट्टामा टक्काउँछ क्या, टकटकाउँछ क्या, यस्तो गरेर खान्छ क्या।
ए
त्यो फोहोर हुन्छ नि, त्यो फोहोर फालिदिन्छ पुरै, तब बल्ल खान्छ क्या।
हजुर। यो हात्ती चाहिँ अब यसको कुरा गरिरहँदा यो ठुलै हुन्छ, यो ठुलै प्रजाति भन्नुपर्ने हो, तर यो कति घन्टा यो सुत्छ?
यो मान्छे कस्तो छ त त्यस्तै हो, सेमै मान्छे जस्तै हो। अब मान्छेहरूको कति बेला ऊ हुन्छ नि, पेसाब लाग्छ जाग्छ नि, त्यति बेला यिनीहरूले पनि हुन्छ क्या।
मान्छे जस्तै हो। ए
अब त्यो बच्चा ब्याउने बेलामा त सुत्दै सुत्दैन, बच्चालाई हेर्नु पऱ्यो नि बच्चालाई, किनकि हामीहरू हात्तीलाई पनि चिन्ता हुन्छ, हामीहरूलाई पनि चिन्ता हुन्छ होइन।
सुत्दै सुत्दैन, बच्चालाई हेर्नु पर्यो। एक त तपाईँहरू हेर्नुहुन्छ, अनि त्यसपछि हात्तीलाई पनि चिन्ता हुन्छ।
हामीहरू पनि कुरेर बस्छु, त्यो बच्चालाई के भयो, माउले उ गर्यो के गर्यो होइन, हामीहरू कुरेर बस्छु, त्यहाँ टेन्ट गाडेर बस्छु ब्याउने बेलामा।
यो कोशी वन्यजन्तु आरक्षमा अहिलेसम्म यो जुन खरपतवार तपाईँले जनावर हात्तीको पाल्नु भएको छ, कतिवटा छ?
यहाँ हाम्रो कोशीटोको वनजन्तु आरक्षमा जम्मा 10वटाको दरबन्दी छ, तर 10 कतिवटा छ हाम्रो, 10, 14वटा छ
14वटा छ।
कोशीटोको वनजन्तु आरक्ष।
ए 14वटा छ, यानि कि ठुलो हात्ती कति छ अनि सानो कति छ?
ठुलो यहाँ अहिले त्यो अरू दुईवटा भागलपुर, चारवटा भागलपुरमा छ, यहाँ 6वटा छ हाम्रो कुथामा 6वटा छ, त्यो बच्चा लगाएर 6वटा छ।
बच्चालाई 6वटा छ।
एउटा दुईवटा भाले छ, चारवटा पोथी छ, दुईवटा तिनवटा सानो छ, तिनवटा ठुलो छ।
ए तिनवटा ठुलो छ। अनि त्यसपछि तपाईँले फेरि यो हात्ती जब लाँदाखेरि, यो यस्तो बासा साल लाँदाखेरि अनि त्यसपछि यसमा के गर्नुहुन्छ फेरि तपाईँले त्यो हातमा त्यो हात पनि लिनु भएको छ, अनि के गर्नुहुन्छ, काटेर लानुहुन्छ खानको लागि?
होइन, हामीहरू बिहानै 5 बजीतिर जान्छु, त्यो यसलाई खानको लागि, रातिको खानको लागि हामीहरू 5 बजीतिर जान्छु, आधा घन्टा 1 घन्टामा काटेर लाउँछु।
गाह्रो भनेको गाह्रो नै छ।
गाह्रो छ हामीहरूलाई, गाह्रो छ।
ए
त्यो उ छ नि उतापट्टिको त्यही काटेर लाग्छु। झप्सी हुन्छ, रेकी हुन्छ। अब सिजन सिजनमा रुख पनि खुवाउनु पर्छ। सिमल भयो, पिपल भयो, केला भयो, गजर भयो, सबै हामीहरू बेला बेलामा खुवाउँछौँ कि यसलाई।
बेला बेलामा जस्तै खुवाउनु पर्छ, जस्तै मान्छे खान्छ।
त्यही अब यसको गर्मी लागेपछि गर्मीको बेलामा केला खुवाउनु पर्छ, ठन्डा हुन्छ, त्यस्तो के हामीहरू खुवाउनु।
ए केला पनि खुवाउनु पर्छ। खास गरी यसको यो हात्तीको आयु कति वर्ष रहन्छ? एउटा हात्ती मान्छे जस्तै हो, 80-90 वर्ष
त्यसै नै मान्छे जस्तै हो, मान्छेभन्दा बढी बुद्धि छ, तर यो मान्छे त बोल्छ, तर यो बोल्दैन।
बोल्दैन, तर व्यवहार चाहिँ
त्यो बिरामी भएपछि हामीहरू त थाहा पाइहाल्छ यो बिरामी छ हाम्रो हात्ती होइन।
हजुर
डाक्टरलाई भनिहाल्छ, सर यस्तो यस्तो हाम्रो, डाक्टरलाई डाइरेक्ट नभन्ने, हाकिमलाई भन्नुपर्छ पहिला, सर हाम्रो हात्ती यस्तो कान हलाउँदैन, यस्तो भयो, त्यो धेरै तातेको छ यो, हामीहरू भन्ने, उसले डाक्टरले भन्छ, त्यति हो।
हजुर त्यति हो। अनि त्यसपछि यसको उपचार गर्नुहुन्छ।
केही उपचार गर्छ। अब के छ होइन, त्यसको अब हामीहरूको हुन्छ नि त्यो यस्तो लगाउँछ नि, ज्वर कति आएको छ त्यसलाई पनि चेक गर्छ, त्यही लगाएर
यो हात्तीको कुरो गरिरहँदा यहाँ त यो कोशी वन्यजन्तु आरक्षमा थुप्रै मान्छेहरू आउँछ, तर त्यो मान्छेहरूसँग यो हात्ती कस्तो व्यवहार गर्छ?
आउँछ।
जस्तै कि के गर्दैन?
केही गर्दैन, केही गर्दैन।
ए, तपाईँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ।
हामीहरू जे भन्ने त्यही मान्ने, सबै खुट्टाद्वारा गर्ने हो क्या,
ए हजुर, सबै खुट्टा ढोक्छ यो?
होइन खुट्टाद्वारा। यो हामीहरू जता यसरी गरेपछि यसरी घुम्छ, यसरी गरेपछि
यो एरिया।
ए, खुट्टामै सबै त्यो तपाईँ कन्ट्रोल छ,
यो स्टेरिङ यही हो हामीहरूको।
तपाईँको स्ट्रिङ त्यही हो।
यसरी गर्ने, जता घुमाएपछि त्यता गर्ने, यसरी गरेपछि ऊ त्यसमै खुट्टैद्वारा हो क्या।
यो सबै खुट्टाद्वारा हो। यहाँ खुट्टा एकचोटि हेराइदिनु त सर। यो उहाँको खुट्टा चाहिँ हुनुहुन्छ र खुट्टाले जहाँ तान्छ अनि त्यहीँ जान्छ, जहाँ घुमायो त्यहीँ जान्छ। हेर्न सक्नुहुन्छ तपाईँले। उहाँ चाहिँ यो हात्तीको गुरुजी रेखदेख गर्ने हुनुहुन्छ, उहाँले स्वारवार गर्नुहुन्छ यो हात्तीको। अनि अति नै बुद्धिजीवी लगनशील यो हात्ती छ रहेको छ। र अन्तिममा मेरो दर्शक र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? यो हात्तीको नाम लिएरै भन्दैन एकचोटि। अन्तिममा के भन्न चाहनुहुन्छ जुन मान्छेहरू हेर्न आउँछ भनेर यो जङ्गलमा?
त्यो जङ्गलमा आएपछि अब मान्छेले बोलाउँछ होइन, त्यो माउते दाई माउते दाई आउनु, त्यो हात्तीलाई म छुन्छु होइन, यस्तो ढोक्छु यस्तो उस्तो भन्छ क्या।
मोती दाइ। हजुर।
अब हामीहरू त बाँधमा लाग्दैन, तल आउनु बरु ढोकिहाल्नु होइन, छुहाल्नु होइन। कोशी टपुमा के हो, यो हात्ती हो न हो, अरू त जनावर टन्नै छैन, तर यहाँ सबै जनावर अहिले त पानी परेको छ, सबै जनावर टन्नै पानी छ, सबै जनावर अहिले
कहिलेकाहीँ त यो हात्ती जब बाघ धेरै लापरवाही गर्छ, उनीहरूलाई त्यो नियन्त्रणलाई हात्तीको प्रयोग पनि गरिन्छ। तपाईँले त्यस्तो प्रयोग गर्नुभएको छ गर्नुभएको छ?
म उता उता गरेको छु चितवन राष्ट्रिय निकुञ्ज
ए, तपाईँ चितवनमा पनि बस्नु भएको? कति वर्ष बस्नु भएको?
7 वर्ष।
7 वर्ष। अनि चितवनमा बस्नु भएको। अनि
त्यो बाघले ल्याएको हामीहरू लखेटेको छु त, हात्ती लिएर सबै कति 7वटा 8वटा हात्ती थियो ठुलो ठुलो, त्यो बाघलाई हामीहरू लखेटेको।
ए हात्ती लिएर त हजुर। ए, यो कतिको झुन्डमा जो जुन कोशी वन्यजन्तु आरक छ जङ्गली जनावर, त्यो जङ्गली हात्ती कतिको झुन्डमा आउँछ कहिलेकाहीँ आउँछ भने?
यो यहाँ आउँछ 4वटा 5वटा आउँछ। पहिला त 17-18वटा आउँथ्यो होइन, अहिले त म 17वटा 18वटा त देखेको छैन, 4वटा 5वटा त देखेको छु झुन्डमा। त्यो भागलपुरमा मैले 8वटा देखेको छु।
ए, बेला बखतमा तपाईँलाई फेला परिरहेको हुन्छ यो?
त्यो बान्ने ठाउँमा आएको थियो, बान्ने ठाउँमा आएको थियो भागलपुरमा, मैले देखेको 8वटा।
ए, कहिलेकाहीँ यो रिसाउँदैन हुन्छ नि कहिलेकाहीँ कि?
होइन रिसाउँदैन, त्यो भाले मात्र रिसाउँछ, रिसाउँदैन।
ए, पोथी रिसाउँदैन, जति जे गरे पनि रिसाउँदैन।
भालेको यसको पनि मात आउँछ, भालेको पनि मात आउँछ।
ए, माया चाहिँ तपाईँलाई यो साह्रै गर्दो रहेछ।